सम्पूर्णमा नमस्कार। तपाईहरुले देखिरहनु भएको घर मेचीनगर 10 पाथिभरा टोलमा बसोबास गर्नुहुने आसो दनुवारको हो। यो भर्खरै सुरक्षित नागरिक आवास कार्यक्रममा 10 नम्बर वार्ड कार्यालयबाट छनौटमा परेर जस्तापाता फेर्ने कार्यक्रम भर्खरै सम्पन्न भइसकेको छ। यो घरमा बसोबास गर्नुहुने बुढी हजुरआमा, साना साना नानीहरूलाई यो कार्यक्रमले ठुलो राहत पुगेको हामीले महसुस गरेका छौँ। हजुरआमा आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छौँ।
नयाँ टिन लागेको छ घरमा, कस्तो लाग्दैछ त?
हामीलाई रमाइलो लाग्दैछ।
यो अहिले बर्खाको बेलामा तपाईहरुलाई गाह्रो थियो हैन, पानी चुने अवस्था थियो, अहिले अब नयाँ टिन लागेको छ, कस्तो लागिरहेछ?
हजुर हजुर, अहिले र एकदमै राम्रो लागिरहेछ। यो पानी परेको बेला बर्खामा मौसममा यति घर बनाइदिनु भयो, अब तपाईँहरूलाई धन्यवाद छ। अब यी सानसानो केटाकेटी हजुरआमा लिएर बसेका थियौँ, वर्करले घर बनाइदिनु भएको छ अनि तपाईँहरूलाई धन्यवाद दिन्छु। तपाईँहरूले गरिबहरूलाई धेरै हेर्नु भएको छ अनि यो घर बनाउँदाखेरि विशाल भाइले पनि मेहनत गर्नु भएको छ, आफै गर्नु भएको छ, आफै काम लागेर आफै गर्नु भएको छ। तपाईँहरूलाई धन्यवाद दिन्छु, विशाल भाइहरूलाई पनि धन्यवाद दिन्छु। तपाईँहरू यस्तै गरिबहरूलाई हेरिराख्नु अनि यसरी नै गरिराख्नु।
कस्तो लाग्दैछ त?
राम्रै छ, घर राम्रै बन्यो,
अब नयाँ टिन लागेको छ, खुसी हुनुहुन्छ नि?
नयाँ टिन लाग्यो। अब सन्चोले सुत्छु नि, अब नाति नातुन लिएर सन्चोले सुत्छु,
अब त पानी पर्यो भने तपाईँलाई त्यस्तो डर छैन नि त हैन?
सन्चोले सुत्छु नि, नाति नातुन लिएर सुत्छु सन्चो भएर। पानी आओस्, हावा आओस्, हुन्डरी आओस्, आफ्नो सन्चो गरेर सुत्छु नि, बस्छु नि।
अब त पानी पर्यो, हावा चल्यो, हुरी आयो भने पनि त्यत्रो डराउनु पर्दैन नि त। अब पानी नयाँ टिन लागेको छ, नयाँ ट्रस लगाएर लागेको छौँ हामीले।
अनि धनै रहोस्, मा गरिब दुखीलाई हेर्नुभयो, राम्रो भयो। तपाईँलाई पनि धन्य गर्छु, धन्यवाद दया।